सरहरूको प्रेजेन्टेसन देखियो। मैले त खासै भन्नुहुन्छ भने प्रहरीको मैले त्यति धेरै ठुलो भूमिकै देखिनँ। भूमिका नदेखेको छैन भनेर हामी जिम्मेवारीबाट पन्छिन खोजेको होइन, तर त्यहाँ कसको के जिम्मेवारी छ भनेर जुन सरको डाक्टर साहबको जुन प्रेजेन्टेसन थियो, प्रेजेन्टेसन हेर्दाखेरि प्रहरीको त उही जे गर्नुहुन्छ क्विक रेस्पोन्स गरिदिनुपर्छ भन्ने हिसाबको कुरो मात्रै देखियो। तर पनि हामीले काम गरिराखेका छौँ। मलाई यसमा जान्न चाहेको मैले चाहिँ कस्तो हो भने हामीले प्रहरीले कस्तो रोल प्ले गरिदिनु पर्ने हो, कुन किसिमको रोल प्ले गरिदिएदेखि प्रहरी हाम्रो एक्सपेक्टेसन चाहिँ के हो, व्यवसायको एक्सपेक्टेसन अथवा पशु सेवा कार्यालयको एक्सपेक्टेसन। मैले किन भनिरहेको छु भने धेरै रोल नभएको हामी संस्थालाई सबैभन्दा बढी चाहिँ ब्लेम लाउने काम गरिरहेछ। सबैभन्दा बढी ब्लेमै चाहिँ प्रशासनलाई दिइन्छ, गाई गयो, गोरु गयो, भैँसी गयो, बाख्रा गयो भनेर, जबकि हाम्रो कोर बिजनेसै होइन यो। त्यो नभए पनि हामी जिम्मेवारीबाट हामी फेरि भाग्नु चाहिँ पाइँदैन, मिल्दैन। जस्तो म आएको 3 महिना भयो जिल्ला प्रहरी कार्यालय मकवानपुरमा, 3 महिनामा मैले 3वटा मुद्दा दर्ता गरिदिइसकेँ। 3वटा मुद्दा दर्ता गरेर आवश्यक छ भने हामीले पनि मुद्दा पनि मिलाइसकेको अवस्था पनि हो। तर पनि अहिले के छ भने जस्तो हाम्रो बुझाइमा, हाम्रो माथिल्लो कार्यालयको बुझाइमा, इभन गृह मन्त्रालयको बुझाइमा पनि के छ, अहिले सरबाट पनि आउला कुरा, गाई गोरु बढी तस्करी चाहिँ मकवानपुरबाट हुन्छ भन्ने एक किसिमको भाष्य बनाइया, भाष्य कहाँबाट बनिएको छ मलाई जानकारी छैन। म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अहिले चाहिँ हाम्रो कार्यक्रम सञ्चालन गर्ने जो डाक्टर साहबले भन्नुभयो, हाम्रो यहाँ उत्पादन छैन, यो उत्पादन गर्ने चाहिँ भूमि होइन, हाम्रो चाहिँ ट्रान्जिट पोइन्ट हो भने सबै चाहिँ स्टेक होल्डरहरू उत्तिकै जिम्मेवारी हुन पर्ने कि नपर्ने भन्ने कुरो यो गहन विषय पनि छ। त्यो भावनाले अब सरहरूले हाम्रो भूमिकालाई स्पष्ट पारिदिनु पर्यो कि प्रहरीले यतिसम्म गरिदिनु पर्यो भनेर। अब व्यवसायीले ल्याउँछन्, हामीले रोकी पनि रहेछौँ। हिजो मात्रै पनि हाम्रो माथि चाहिँ नि प्रदेश प्रहरी कार्यालयबाट केही चाहिँ सूचनाहरू आइसकेपछि मलाई लाग्छ सायद चितवनले सम्बन्धित एरियातिर फिर्ता पठाइदिएछ। अब कहाँसम्म गर्न मिल्छ, के गर्न मिल्छ, कसो गर्ने हो, व्यवसायी पनि हामीमाथि नै खनिएका छन्, अब पत्रकार साथीहरू नि हामीमाथि नै खनिनुहुन्छ भने जसको सबैभन्दा कम रोल छ उसमाथि धेरै नखन्यौँ कि भन्ने कुरो चाहिँ मेरो आग्रह छ। र तैपनि हामी यो काममा हामीले अहिले डाक्टर साहबले जसरी जिरो टोलरेन्सका कुराहरू गर्नुभयो, हामीले यसलाई अर्गनाइज हिसाबले हामीले काम चाहिँ गरिराखेका छौँ र यसलाई नियमन गर्ने कुराहरू, यसलाई कन्ट्रोल गर्ने कुराहरू पनि छ। र अब भोलिका दिनहरूमा पनि अब हाम्रो तर्फबाट के गर्नुपर्छ, प्रहरीले के गर्ने हुन्थ्यो भन्ने लाग्छ। हामी एकदमै त्यसको लागि हामी तयार छौँ।
लाई चाहिँ 3 महिनासम्मको जेल सजाय वा चाहिँ 5000 रुपियाँ कैद। अब त्यो 5000 रुपियाँ कैद कसले गर्न पाउने हो पनि व्यवस्था गरिदिनु पर्यो। र बागमती प्रदेशमा कुनै पनि क्वारेन्टाइन पनि छैन, गाईबस्तु संरक्षण पनि केन्द्र नभएको, गाईबस्तु यहाँ चाहिँ कुनै पनि गाईबस्तु चाहिँ पसु सेवा कार्यालयले चाहिँ पहिला पनि समाएको होइन, प्रहरीले समाएर यहाँ बुझाउनुहुन्छ। प्रहरीले समाएर बुझाइसकेपछि बारम्बार सिडिओ साहबलाई, पूर्व सिडिओ साहब हुनुहुन्थ्यो, स्किम श्रेष्ठ सिडिओ साहब हुनुहुन्थ्यो होला, उहाँलाई पनि जानकारी नभएको होइन। उहाँको रोबरमा बसेर कुनै पनि कार्यालय प्रमुखले काम गरेको मलाई चाहिँ लाग्छ। मैले चाहिँ हेर्दाखेरि म पनि पशु कल्याणमा काम गरेको मान्छे हो, मलाई पनि आफ्नो देशको गाई गोरुको चाहिँ तस्करी नहोस् भन्ने मलाई पनि लाग्छ। र स्थानीय तहलाई जिम्मा लगाउनु पर्छ भन्ने कुरा छ। कुन स्थानीय तहमा चाहिँ क्वारेन्टाइन छ? कहीँ पनि छैन। क्वारेन्टाइन अर्को प्रदेशमा छ। यहाँ प्रदेश प्रदेशको नियम पनि बाजिएला। त्यस्तो कुरा गर्ने हो भने वीरगञ्जको क्वारेन्टाइनलाई हामीले के आधारमा उहाँ पनि अर्को प्रदेशमा आएर काम गर्नुहुन्छ, प्रदेशको नियम पनि बाजिन्छ होला नि त्योमा। र गाईबस्तु संरक्षण केन्द्र छ त कतै बागमती प्रदेशभरि? एउटा छ, चितवनमा छ। उसले यहाँबाट कति चोटि प्रयास गर्यो पशु सेवा कार्यालयले चितवनको हेर्दै चितवनको कहाँनिर है देवघाटमा, तर उनीहरूले स्थानीय गाई गोरुलाई मात्र चाहिँ संरक्षण गरेर राख्छु भन्छन्।
त्यो हुँदै गर्दाखेरि चाहिँ यहाँको गाई गोरुलाई किसानलाई किन बाँडियो भन्ने कुरा, मर्न दिने त गाई गोरुलाई, किसानलाई नबाँडेर। किसानलाई के शर्तसँग गाई गोरु बाँडिएको हो भन्दाखेरि जुनसुकै बेला त्यो गाई गोरु चाहिँ हामीलाई फिर्ता दिनुपर्छ, संरक्षण गर्नको लागि मात्र बाँडिएको हो। त्यो मुद्दा चाहिँ अदालतमा मुद्दा दायर भएर उनीहरूलाई मुद्दा दायर हुँदै गर्दाखेरि चाहिँ त्यो मुद्दा फैसला नहुने बेलासम्म चाहिँ गाई गोरु किसानको जिम्मा लगाइएको हो। कुनै किसानलाई गाई गोरु बाँडिएको होइन। उनीहरूलाई नागरिकता नम्बर, उनीहरूको सही छाप गरेर के लेखेको छ भने जुनसुकै बेला गाई गोरुलाई चाहिँ फिर्ता दिनुपर्छ भनेर। र मेरो एउटा सल्लाह के छ भन्दाखेरि चाहिँ पशु बागमती प्रदेशले पनि पशु चेकपोस्टहरू चाहिँ लागू गरोस् चोर बाटोबाट। म पकैयामा काम गर्छु, यहाँ सबै ठाउँमा चोर बाटोहरू छन्। यहाँको रातो माटी पुग्नलाई यहाँ ड्राइभर डाँडाबाट पनि छिर्न मिल्छ, मास्टर चोकबाट पनि छिर्न मिल्छ, कमानेको फायर लाइनबाट पनि छिर्न मिल्छ, त्योभन्दा माथिको शिवम फ्याक्ट्रीबाट पनि छिर्न मिल्छ। त्यहाँबाट छिरेन भने बकैया हुँदै फास्ट्र्याकबाट पनि तराई जान मिल्छ। चेकपोस्टै भेटिँदैन त कुनै। त्यो चेकपोस्टमा त निगरानी गर्ने भनेको पसु सेवा कार्यालयले होइन होला। पसु सेवा कार्यालयले यति निगरानी गरेको छ भने त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ।
एउटा हामीलाई जिल्ला पसु सेवा कार्यालयलाई विगत वर्षदेखि लागिरहेको कुरा चाहिँ विगत वर्षमा यो मकवानपुरको यही हाम्रो अफिसको नजिकमा क्वारेन्टाइन कार्यालय थियो र आज अब यहाँ काउन्सिलको प्रतिनिधिज्यूहरू भतिजु लगायत रजिस्ट्रारज्यू पनि भएको हिसाबले यहाँबाट यो आजको मिटिङबाट चाहिँ एउटा हामीले प्रस्ताव पशु सेवा विभागलाई यो मकवानपुर जिल्लामा चाहिँ एउटा आन्तरिक क्वारेन्टाइन चेकपोस्ट स्थापनाको लागि चाहिँ पक्कै पनि पहल गर्छौँ अब यो यसपछि। र अब यहाँ धेरै कुराहरू हामीले छलफल यसले उसलाई यसले आरोप लगाउने यो विषयभन्दा पनि यो अहिले भइरहेको समस्यालाई कसरी समाधान गर्नको लागि हामीले यो गरेको, हामीले यसलाई उसलाई कसैलाई आरोप लगाउने हिसाबमा हिजो कसो गर्यो के गर्योसँग भन्ने खासै यो सरोकार राख्छ जस्तो मलाई लाग्दैन। अहिले यो यसरी चाहिँ माननीय मन्त्रीज्यूलाई, श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई, सुरक्षा निकायको प्रमुखज्यूलाई, जिल्ला समन्वय प्रमुखज्यूलाई बोलाएर यो हामी सबैजना छलफल गर्न खोजेको यो अवस्था भयो, यहाँनिर अप्ठ्यारो महसुस भइरहेको छ र यसलाई कसरी सहजीकरण गर्ने। अब यदि अवैध रूपमा अप्ठ्यारो रूपमा मिल्दै नमिल्ने काम गरे त्यसलाई तत्कालै बन्द गर्नु पर्यो हामी सबैजना मिलेर। यदि मिल्ने गर्न मिल्ने हुने सम्भव छ गर्न आन्तरिक ओसार पसार गर्न सकिन्छ पशु वस्तुको, अथवा यहाँ विदेशतिर जाने कुराहरू आयो भने विदेशतिर जाने निगरानी कसले राख्ने, अब यहाँबाट त दमक लान्छ भनेर लान्छन् अथवा विराटनगर लाने भनेर लान्छन्, त्यसै गरी अब तराईका विभिन्न जिल्लाहरूमा लाने भनेर लान्छन्, कहाँ लान्छन् भन्ने अब यहाँका कि त्यो निगरानी हामीले त्यसरी चाहिँ ट्रेस आउट गर्नु पर्यो कहाँ जान्छ यो भनेर। त्यसपछि यहाँ लाँदो रहेछ भनेर ग्यारेन्टीको साथ भन्न सकियो। अब यहाँ बसेर अब मैले आफैले पनि कहाँ लान्छन् र के गर्छन् भन्ने कुरामा अलिकति भन्न नसकिने अवस्था नै भएको हिसाबले गर्दा मेरो अनुरोध यति नै हो। हिजो जे जस्तो भए पनि अघि नै एसपी साहबले भन्नुभयो अब यहाँ हेटौँडामा चाहिँ उत्पादन भएर हेटौँडामा नै समापन हुने पनि होइन, यो अर्कै ठाउँबाट आइरहेको र पुलको कामको रूपमा यो जिल्लाले गरिरहेको हिसाबले यसलाई हामीले कसरी के सहजीकरण गर्नुपर्छ। अब अहिलेको नयाँ संशोधित ऐनमा पक्कै पनि सुरक्षा निकायको र पसु सेवा कार्यालयको कार्यक्षेत्र पनि अलिकति बढेर आउने भन्ने कुरा हाम्रो यहाँ उपाध्यक्षज्यूबाट जानकारी भयो र त्यहाँ प्रावधान हामीलाई गर्ने प्रावधान दिएका कामहरूलाई हामी आत्मसात अगाडि बढेर जान्छौँ। तर यो कुरा चाहिँ मलाई के अनुरोध गर्न चाहन्छ, यो सेन्ट्रल लेभलबाटै पसु सेवा विभागै बढी परिचालित हुनुपर्छ। यो अब मकवानपुर जिल्लाभित्रको हामी मात्रै परिचालित गरेर खासै त्यति ठुलो असर पर्दैन। यो देशैभरि नै यसलाई एउटा चाहिँ कडाइका रूपमा चाहिँ लागू गर्यो भने यो पूर्वदेखि पश्चिमसम्म नै जुन चाहिँ अब यसको यो पसु धुवानीको पूर्व यो पश्चिमदेखि आएर पूर्वतिर जान्छ भने जुन आकलन गरेको छ हामीले, यो त्यहीबाट चाहिँ देशैभरिबाट जागरुक भयो भने यसलाई केही हदसम्म यो सल्भ गर्न सकिएला। नभए अब यो ट्रान्जिट पोइन्टको हिसाबले त यो नेपालभरि ढुवानी गर्न पाइन्छ भन्ने नै हो हाम्रो कुरा, अन्य कुरा हाम्रो छैन। र अब अघि नै अब डाक्टर साहबले एक दुईवटा कुरा मलाई के लाग्न लाग्यो भने यो अब हामीले चाहिँ अहिलेको जुन चाहिँ ऐन अनुसार हामीले गर्ने भनेको दुईवटा, अघि नै एउटा महानिर्देशकज्यूलाई पुनरावेदन गर्न सक्ने र श्रीमान प्रमुखज्यूलाई पुनरावेदन गर्ने कुराहरू आयो। हामीले अहिले पक्रिहाल्यौँ अवैध रूपमा गल्ती नै गरेर ल्यायो भने त्यही फाइनकै कुराहरू अघि नै मैले 25,000, 10,000 र 5,000को कुराहरू भए। कुन कुन क्राइटेरियाभित्र पर्छन् 25,000, कुन कुन क्राइटेरियाभित्र 10,000 र कुन कुन क्राइटेरियाभित्र पर्छन् त्यो 5,000, त्यो फाइन हामीले जुन बेला गराउन सकिने भयो।
त्यो पनि प्रमुख जिल्ला अधिकारीको ज्यूको चाहिँ हामीले चाहिँ आदेश लिएर उहाँलाई जानकारी गराएर उहाँ समक्ष राखेर यो गर्न सकियो। यो हामी निरन्तर रूपमा आइपरेर गरि नै हाल्छौँ, तर यसलाई चाहिँ जरैबाट उखालेर फाल्नको लागि चाहिँ मेरो अनुरोध, अब यहाँ एमबिसीको उपाध्यक्षज्यूहरू हुनुहुन्छ, पशु सेवा विभागले मकवानपुर यो हेटौँडामै एउटा क्वारेन्टाइन कार्यालय चाहिँ अथवा क्वारेन्टाइन चेकपोस्ट, अस्थायी क्वारेन्टाइन चेकपोस्ट चाहिँ स्थापना गरोस् भन्न चाहन्छु। Thank you, धन्यवाद।
यो जबसम्म हाम्रो सरको कुरा छ, भेटनरी सर्टिफिकेटमा एउटा के व्यवस्था छ भने कुन प्रयोजनको लागि पशु त्यो प्रयोजन खुलाउनु पर्ने व्यवस्था छ। जनरली गाई भैँसीको केसमा चाहिँ गाईको केसमा चाहिँ कृषि प्रयोजनको लागि चाहिँ व्यवसायले म लैजान्छु भन्दै गर्दाखेरि चाहिँ भेटनरी डक्टरहरूले सर्टिफिकेसन नगर्ने कारण चाहिँ देखिँदैन। स्वस्थ छ र कृषि प्रयोजनको लागि उसले ढुवानी गर्दैछ, एउटा जिल्लाबाट अर्को जिल्लामा लाँदैछ भने भेटनरी डक्टरले चाहिँ सिफारिस गर्छ। त्यो चाहिँ उसको पेसागत दायित्व पनि भयो भनेर चाहिँ त्यसरी त्यहाँ सिफारिस पनि गरिराखेको छ। जहाँसम्म चाहिँ तस्करीको विषयहरूमा जस्तो यो ट्रान्जिट भएर कतै इन्डियाबाट चाहिँ नेपाल आएर चाहिँ फेरि नेपालबाट चाहिँ अन्त जाँदैछ कि, यस्तो विषयमा चाहिँ विशेष गरेर चाहिँ भन्सार नाकाहरू सुरक्षाकर्मी साथीहरू पनि अलिकति धेरै भूमिका हुन्छ होला जस्तो लाग्छ। कहाँबाट गाई आइराखेको छ, हजुरहरू चाहिँ चेक पोइन्टहरू चाहिँ धेरै ठाउँमा हुने भएको भएर त्यसको सर्भिलेन्स चाहिँ हामीभन्दा भन्सार कार्यालयहरूभन्दा हजुरहरूको अलिकति बढी सर्भिलेन्स हुनसक्छ कि भनेर चाहिँ त्यो त्यसरी आकलन गर्न सकिन्छ। र अर्को कुरो चाहिँ अब अहिले के भएको छ भने अघि हाम्रो डाक्टर साहबले उठाएको कुरोमा हामीले जनरली के गर्छौँ भने जस्तो अन्तर्राष्ट्रिय हिसाबले पनि कुनै पशु आयो भने क्वारेन्टाइन राख्दाखेरि अनफार्म क्वारेन्टाइन राख्छौँ। हाम्रो क्वारेन्टाइन गर्ने इन्फ्रास्ट्रक्चर धेरै ठाउँमा छैन, काठमाडौँमै पनि हामीसँग धेरै इन्फ्रास्ट्रक्चरहरू छैन र ठाउँ ठाउँमा धेरै छैन। तर यहाँको नजिकै पथलैयामा चाहिँ हामीले अहिलेको होल्डिङ यार्ड बनाएको छौँ। हामीले त्यो होल्डिङ यार्ड चाहिँ प्रयोग गर्न सकिन्छ। क्वारेन्टाइनको सर यहाँ आउनुभएको छ, त्यो चाहिँ प्रयोग गर्न सक्छौँ। तर अघि हामीले जब पशु चाहिँ हामीले यहाँ ल्याइसक्यौँ भने त्यसको चाहिँ मुद्दा नटुङ्गिन्जेलसम्म के गर्ने त भन्ने कुराहरू चाहिँ विशुद्ध चाहिँ किसान र यहाँको स्थानीय प्रशासनको चाहिँ एउटा सहमतिमा ओन फार्म चाहिँ क्वारेन्टाइन गर्न सकिन्छ। कुनै किसानको चाहिँ फार्ममा लिएर हामीले क्वारेन्टाइनमा राख्ने अनि मुद्दा टुङ्गिसकेपछि त्यो बेला पनि त्यो किसानको सहमति हुनु पर्यो। त्यो हिसाबले चाहिँ टुङ्ग्याउँदा ठिक हुन्छ जस्तो लाग्छ। हामीले के भनेको छौँ भने हाम्रो ऐनमा नियमावलीमा होल्डिङ यार्डको लागि कम्तीमा चाहिँ 6500 वर्ग मिटरको होल्डिङ यार्ड हुनुपर्छ र ठाउँ ठाउँमा चाहिँ त्यो इन्फ्रास्ट्रक्चर चाहिँ डेभलप गर्नुपर्छ भनेर त्यहाँ ऐनमा चाहिँ नियमावलीमा चाहिँ उल्लेख गरिदियौँ। सर्वोच्चले चाहिँ त्यो किसिमको आदेश पनि गरिसकेको अवस्था छ। तर अहिले चाहिँ यो दोस्रो लटमा, यो अहिलेको लटमा चाहिँ हामीले नयाँ होल्डिङ यार्ड भनेको थप्ने काम भनेको यहाँ के अरे हाम्रो पथलैया मात्रै गरिराखेका छौँ र त्यसबाहेकका अरू होल्डिङ यार्ड हाम्रो एउटा भैरवामा छ, अर्को चाहिँ के अरे गड्डा चौकीमा छ र त्योभन्दा बाहेक चाहिँ हामीसँग धेरै होल्डिङ यार्डको चाहिँ क्षमता छैन। त्यो भएर चाहिँ यो फार्म क्वारेन्टाइन होल्डिङ यार्डले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को समस्या भनेको धार्मिक र व्यक्तिगत प्रयोजनका लागि जुन पशुहरू जान्छ, जस्तो हाम्रो पशु ढुवानीको मुख्य उद्देश्य भनेको एक ठाउँबाट अर्को ठाउँमा चाहिँ नजाओस्, रोग नजाओस् भन्ने हो नि। तर चाहिँ व्यक्तिगत रूपमा अथवा धार्मिक प्रयोजनको लागि पनि लिँदाखेरि त्यो पशुमाले त रोग त क्यारी गर्न सक्छ। त्यो भएर चाहिँ अब बिस्तारै हामीले जनचेतना चाहिँ के पनि जनाउनु जरुरी छ भने काठमाडौँमा मैले चाहिँ मेरो प्रयोजनका लागि लान चाहिँ चितवनबाट लान जरुरी छैन, हेटौँडाबाट लान जरुरी छैन, काठमाडौँमै खरिद गर्ने काठमाडौँको पशु चाहिँ हामीले धार्मिक अथवा उसको प्रयोजनको लागि हामीले गर्न सक्छौँ भनेर किसिमको जनचेतना गरेर बिस्तारै चाहिँ त्यसलाई निरुत्साहित चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। अब अर्को कुरा भनेको चाहिँ यहाँहरू चाहिँ
मैले त्यो बुझेँ, मलाई यो टड्कारो प्रश्न हो। अब यसको जवाफ कस्तो भने जस्तो पशु ढुवानी मापदण्ड अनुसारको हेर्ने हो भने व्यवसायले जब ढुवानी गरे हुन्छ 99% चाहिँ नि त्यो पुरा गरेको छैन। यो बेलामा हामी सबै स्टेक होल्डरहरूले हामी आफू कन्फर्म हुनु पर्यो कि सबैले कारवाही चलाउने हो कि, सबैलाई मुद्दा चलाइदिने हो कि, सबै चाहिँ समातेर चाहिँ पशु सेवा कार्यालयमा बुझाइदिने हो कि। यो कुरो त मलाई लाग्छ अब तिनी तहको हामी सरकारका चाहिँ प्रतिनिधिहरू पनि हामी यहीँ छौँ भनेपछि यो विषय निकै टड्कारो छ। 99% उनीहरूले चाहिँ मापदण्ड पुरा गरेका छैन व्यवसायीहरूले। त्यो भन्नुको मतलब कि टोटली क्लोजै गरिदिनु पर्यो।
होइन भने यसको चाहिँ सेटलमेन्ट कसरी हुन्छ भन्ने कुरो त सम्बन्धित स्टेक होल्डरले बताइदिनु पर्यो। खालि चाहिँ नि बाटा गयो, पशु गयो, गाई गयो, गोरु गयो, अनि चाहिँ प्रहरले छोडिदियो, चेकपोस्ट कटेर गयो, त्यो मात्रै खालि एउटै चाहिँ नि उसले संस्थालाई मात्रै ब्लेम लाएर त अन्य चाहिँ उम्किन मिल्दैन नि। त्यो भएर त्यो किसिमको भाष्य पनि बनाइदिनु भएन। यहाँ स्थानीयदेखि चाहिँ नि केन्द्रसम्म पनि भाष्य किन बनिरहेछ भने सरहरूबाट स्पष्टीकरण पनि गरिदिनु पर्यो।
सामूहिक प्रयासबाट नै जानु।
हामी नै मेन स्टेक होल्डर मात्रै पनि होइनौँ, त्यो भए हुनाले यो विषयमा चाहिँ प्रश्न पारिदिनुहुन्छ भन्ने मैले आशा।
म यसमा अलिकता हुन त कुरा आइसकेको छ। म रजिस्ट्रार डाक्टर रामकुमार मण्डल, नेपाल पशु चिकित्सा परिषद। हुन त यो सामूहिक प्रयासले नै यो कन्ट्रोल हुने हो, तर हाम्रो सुरक्षाकर्मीज्यूबाट आएका कुराहरू मलाई लाग्छ कि आउने जुन संशोधन पशु ढुवानी मापदण्ड जुन आउने धेरै हामी एक्सर्साइज गरिसकेका छौँ, खास गरी डिजिटलाइजेसनको रूपमा अगाडि बढ्ने, जस्तै हामी तोक्ने दिन्छौँ यो पशु चिकित्सा यति मात्रै हो, त्यसले धेरै समाधान पनि गर्छ। अर्को कुरा के भन्दाखेरि नेपाल पशु चिकित्सा परिषदले हामीले कानुनी हिसाबमा इमिडिएट एक्सन लिएर त्यसले पनि धेरै अहिले सर्टिफिकेसनहरू खाली छोड्ने ऊ गर्ने धेरै कन्ट्रोल भइसकेको छ अहिलेको हाल। पहिले त हामी फ्री सिग्नेचर गरेर छोडिदिने भन्ने कुराहरू धेरै थियो, तर अहिले यस्तो शून्य त भएको छैन। हामीले आउने बित्तिकै हामीले धेरै अब एकजनालाई दर्ताबाट नै हटाइसक्यो हामीले, त्यस्तो कडा हामीले कारवाही गरेका छौँ। त्यस्तो अर्को पनि आउँदैछ भनेको हामी तामिलमा पनि धेरै कुराहरू छ। त्यसकारण मलाई लाग्छ कि यसबाट सामूहिक प्रयास नै हो यो कानुन, नेपालको कानुन भनौँ न, यसलाई कन्ट्रोल गर्ने सबै प्रशासनिकदेखि लिएर सबैको सामूहिक, पशुको पनि त्यतिकै छ, क्वारेन्टाइनको पनि त्यतिकै छ, प्रमुख जिल्लाधिकारीको त्यतिकै छ, सुरक्षाकर्मीको त्यतिकै, सामूहिक प्रयास भएर अब लुपहोल त छँदैछ, किनभने धेरै टाइम भइसक्यो यसको उ गर्ने संशोधन गर्ने यो आउँदैछन्। मलाई लाग्छ धेरै कुराहरू यसबाट आउँछ कि जस्तो लाग्छ।
क्वारेन्टाइन सर्टिफिकेट जुन छ नि, हामीले कतिपय साथीहरूलाई थाहा नहुन सक्छ होइन, व्यवसायीहरूलाई अथवा हाम्रो दर्शकहरूलाई यो खास गरेर दुई किसिमको होइन स्वास्थ्य प्रमाणपत्र, एउटा क्वारेन्टाइन प्रमाणपत्र हुन्छ, अर्को चाहिँ स्वास्थ्य प्रमाणपत्र हुन्छ। यो क्वारेन्टाइन प्रमाणपत्र भनेको जहिले पनि अन्तर्राष्ट्रिय हुन्छ, विदेश पठाउने अथवा विदेशबाट आउने होइन। त्यसमा कन्फ्युजन सबैलाई क्वारेन्टाइन भन्ने चलन छ क्या, बुझाइ पनि त्यो किसिमको भएको छ, त्यसमा चाहिँ क्लियर हौँ भनेर होइन। क्वारेन्टाइन अधिकृतले होइन, बोर्डर क्वारेन्टाइन अधिकृतले मात्रै त्यो क्वारेन्टाइन सर्टिफिकेट जारी गर्न पाउँछ भनेपछि स्वास्थ्य प्रमाणपत्रले सरहरूले भनिसक्नु भएको छ, त्यो रजिस्टर्ड भेटनरी डक्टरले गर्न पाउने भयो। त्यो पहेँलो रङको जुन हुन्छ होइन, त्यो स्वास्थ्य प्रमाणपत्र हो, त्यो क्वारेन्टाइनले जारी गरेको होइन। त्यसमा फेरि कन्फ्युजन हुन्छ, होइन, भनिआएको छ, त्यसलाई क्लियर गर्नको लागि। र हाम्रो चाहिँ अब होइन काम कर्तव्यहरू त यहाँ भइसक्यो, तर यो ठाउँ चाहिँ लिमिटेड हुन्छ, नाकाहरू तोकिएको हुन्छ होइन, विभिन्न नाका, त्यो नाका भएर मात्रै, जस्तै अब वीरगन्जको आइसिपी ड्राइपोर्ट मात्रै तोकेको छ, त्यहाँबाट ओसार पसार भयो भने त्यहाँबाट हामीले हेर्ने हो। त्यहाँ त खुला सिमाना छ बोर्डरमा होइन, अवैधहरू त तिनीहरूको तस्करी हुन्छ, त्यहाँ अब हाम्रो प्रहरी साथीहरू होइन हेर्नुहुन्छ, समात्नुहुन्छ, त्यसपछि कारवाही चाहिँ हामीले होइन आफ्नो नियमअनुसार हामी गर्ने गर्छौँ। र त्यसैले यो भनेको क्वारेन्टाइन होइन, नाका भनेपछि यो नाका ठ्याक्कै नाका तोकेको हुन्छ र क्वारेन्टाइन होइन बाटो भएर मात्रै पैठारी गर्न पाउने। अब अरू नाका हाम्रो जुन ठाउँमा क्वारेन्टाइन नाका छ त्यो नाका भएर मात्रै, अरू ठाउँबाट फेरि पैठारी गर्न पाइँदैन। हामी सर्टिफिकेट इस्यु पनि गर्न मिल्दैन। पहिला पहिला के थियो भने यो सर्टिफिकेट हातले बनाइन्थ्यो, अहिले सबै अनलाइन भएको छ होइन। अहिले सबै NNSW भन्ने त्यो वेबसाइट छ, वेबसाइटमा चाहिँ होइन व्यवसायी गर्नेले चाहिँ अपलोड गर्नुपर्छ, उहाँ क्वारेन्टाइन अफिस धान्नु पनि पर्दैन, आउनु पनि पर्दैन होइन, अनलाइन गर्नुपर्छ। त्योभन्दा पहिले विभागबाट, जस्तै उदाहरणको लागि कसैले दाना होइन 100 क्विन्टल दानाको होइन पर्मिसन विभागबाट दिनुभयो भने उहाँहरूले चाहिँ पटक पटक गरेर होइन 10 टन 10 टन गरेर चाहिँ 5-6 पटक ल्याउन पाउनुहुन्छ। यति समय अवधिभित्र ल्याउने भनेर चाहिँ उहाँले सिफारिस दिएको हुन्छ। त्यति समय मात्रै हामीले होइन त्यो डकुमेन्ट, त्यसपछि उताको क्वारेन्टाइन सर्टिफिकेट इन्डियाबाट ल्याउने भने इन्डियाको क्वारेन्टाइन सर्टिफिकेट, त्यसको एनालाइसिस रिपोर्टहरू यो सबै डकुमेन्ट चाहिँ वेबसाइटमा चाहिँ अपलोड गरेपछि हामी त्यहाँ हेर्छौँ। एक दुई दिन अगाडि नै थाहा हुन्छ हामीलाई सामानहरू आइसक्यो, सबै चेक गर्छौँ। अनि आइसक्यो ड्राइपोर्टमा आएपछि होइन, कन्फर्म भएपछि बल्ल हामी चाहिँ अनलाइनै सर्टिफिकेट जारी गरिदिन्छौँ। आउनु पनि पर्ने चाहिँ अलिक सुविधा छ, सजिलो छ, छिटो छ। र त्यसपछि यो क्वारेन्टाइन सर्टिफिकेट यसरी छ। र पशुको सम्बन्धमा अहिले 3-4 वर्षदेखि चाहिँ क्वारेन्टाइन सर्टिफिकेट बनेको छैन। क्वारेन्टाइनको माध्यमबाट पशु पन्छी यस्तो केही पनि आएको छैन होइन। अब इलिगल बाटो भएर आउँछ, समातिन्छ होइन, नष्ट हुने नष्ट हुन्छ, निलाम हुने निलाम हुन्छ। यो नआउनुको कारण हामीले रोकेको होइन, हामीले चाहिँ अब ल्याउन पाइँदैन भनेर चाहिँ भनेको होइन, किनभने हामीले चाहिँ त्यो डकुमेन्ट मागेको हो होइन। त्यहाँको हेल्थ सर्टिफिकेट, क्वारेन्टाइन सर्टिफिकेट यिनीहरू सबै अपलोड गरेपछि आउन पाउँछ। र उहाँहरूले चाहिँ त्यो सर्टिफिकेटहरू ल्याउन नसकेको, ल्याउन सक्नुभयो भने चाहिँ ल्याउन पाउँछ, नसकेको अवस्था छ। इन्डियाले होइन, इन्डियाबाट प्रायः आउने हो, इन्डियाले चाहिँ क्वारेन्टाइन सर्टिफिकेट जारी गर्दैन। उहाँहरूको पोलिसीमा के छ भने आफ्नो कन्ट्रीलाई एनिमल प्रोटिन डिफिसियन्ट देखाएको छ, त्यसैले चाहिँ एक्सपोर्ट गर्न नमिल्ने भनेर उनीहरूले त्यो पोलिसीमा त्यसरी चाहिँ सर्टिफिकेट दिँदैन। नदिएपछि हामीले दिन मिलेन, त्यसरी चाहिँ नआएको हो होइन। हामीले प्रतिबन्ध त्यस्तो लगाएको होइन, प्रतिबन्ध लागेको चाहिँ बङ्गुर होइन, कुखुरा, चल्ला यिनीहरूमा चाहिँ प्रतिबन्धित हो होइन। अरू चौपायामा प्रतिबन्ध चाहिँ छैन, तर लिगल रूपमा ल्यायो भने